नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। हामीहरूले इपिएस टपिक टेक्स्ट बुक अन्तर्गत पर्ने प्रत्येक ग्रामरहरूलाई विशेष चिरफार गर्दै जाने क्रममा आज हामी च्याप्टर 24 हानगुक यङवारुल फोमेन्स खोङ्बु हेयो नाम गरेको च्याप्टर अन्तर्गत पर्ने मुनफप इबन लिएर तपाईहरूमाझ आइपुगेका छौँ। आजको ग्रामरको शीर्षक रहेको छ भप प्लस गी स्विप्ता अथवा भप प्लस गी अर्याप्ता नाम गरेको व्याकरणको शीर्षक रहेको छ। आउनुहोस् यो व्याकरणको बारेमा विशेष चिरफार गरौँ। भपको पछाडि गी स्विप्ता अथवा गी अर्याप्ता जोडियो भने यसले डट डट न सजिलो हुनु, गर्न सजिलो हुनु, जान सजिलो हुनु, खान सजिलो हुनु, बस्न सजिलो हुनु, यस्तो खालको डट डट न सजिलो हुनु अथवा डट डट न गाह्रो हुनु भन्ने अर्थ दिन्छ। यो व्याकरण भबको व्यष्टिसँग मात्रै प्रयोग गरिन्छ, तर एडजेक्टिभको व्यष्टिसँग चाहिँ यो गी सुइप्ता गी अर्याप्ता भन्ने व्याकरण प्रयोग गर्न सकिँदैन। भब प्लस गी सुइप्ता अथवा भब प्लस गी अर्याप्ताको सट्टामा हामीहरूले भब प्लस गिए सुइप्ता अर्याप्ताको पनि प्रयोग गर्न सक्छौँ। अर्थात् यो गी लगाइसकेपछि त्यसको पछाडि ए पार्टिकल पनि जोडेर हामीले यो स्विप्ता र अर्याप्ताको ग्रामर प्रयोग गर्न सक्छौँ। अनि भ प्लस गी स्विप्ता तथा भ प्लस गी अर्याप्ताकै सट्टामा हामीहरूले भ प्लस गिगा यहाँ गा पार्टिकल जोडेर गिगा स्विप्ता अर्याप्ता पनि गराउन सक्छौँ। यिनीहरूले दिने अर्थ एउटै हुन्छ। त्यसैले तपाईँले हेक्का राख्नुपर्ने कुरा के हो भने गीको पछाडि गा पार्टिकल पनि जोड्न सकिन्छ, गीको पछाडि ए पार्टिकल पनि जोड्न सकिन्छ, अथवा यो दुईटै पार्टिकल नजोडिकन सिधै भ प्लस गी स्विप्ता अर्याप्ता पनि प्रयोग गर्न सकिन्छ। भ प्लस गी स्विप्ताले दिने अर्थ र भ प्लस गिए स्विप्ताले दिने अर्थ एउटै हो, अनि भ प्लस गिगा स्विप्ताले दिने अर्थ पनि एउटै हो, जसले डट न सजिलो हुनु भन्ने अर्थ दिन्छ। खोङ्बु आधा अध्ययन गर्नु, खोङ्बु हागिगा स्विप्ता अध्ययन गर्न सजिलो हुनु। इहे हादा कुरा बुझ्नु, इहे हागिगा स्विप्ता कुरा बुझ्न सजिलो हुनु। अनि भ प्लस गी अर्याप्ताको सवालमा भने हामीले यो गी अर्याप्ताको सट्टामा गिए अर्याप्ता अथवा गिगा अर्याप्ता पनि प्रयोग गर्न सक्छौँ। यी तिनैवटा जुन प्रयोग गरे पनि यिनीहरूले दिने अर्थ भनेको डट डट न गाह्रो हुनु भन्ने अर्थ दिन्छ। जस्तो उदाहरणको लागि खोङ्बु हादा अध्ययन गर्नु, खोङ्बु हागी अर्याप्ता अध्ययन गर्न गाह्रो हुनु, इहे हादा कुरा बुझ्नु, इहे हागी अर्याप्ता कुरा बुझ्न गाह्रो हुनु। यसरी हामीहरूले यो ग्रामरलाई प्रयोग गर्न सक्छौँ। यहाँ अलिकति एउटा नोट रहेको छ, यसको बारेमा चर्चा गरौँ। प्राय भ प्लस गी को प्रयोग गरिसकेपछि वाक्य टुङ्गाउनका लागि अन्तिममा अर्याप्ता र स्विप्ता को सट्टामा छोत्था पनि प्रयोग गर्न सकिन्छ। हुन त यो ग्रामरमा हामीले भ प्लस गी जोडिसकेपछि अन्तिममा कि त अर्याप्ता कि त स्विप्ता यो दुईटाको बारेमा मात्रै हामीले व्याकरणको शीर्षक रहेको कारणले गर्दाखेरि त्यो मात्रै उल्लेख गऱ्यौँ। तर भिएसटीको पछाडि गी जोडिसकेपछि स्विप्ता अथवा अर्याप्ता मात्रै आउँछ भन्ने हुँदैन। यो स्विप्ता तथा अर्याप्ताको सट्टामा छोत्था पनि आउन सक्छ, राम्रो हुनु, नापुदा पनि आउन सक्छ, खराब हुनु, सिल्था पनि आउन सक्छ, मन नपर्नु, हिमदुल्दा पनि आउन सक्छ, गाह्रो हुनु, फेनादा पनि आउन सक्छ, सहज हुनु, फुलफेनादा पनि आउन सक्छ, असहज हुनु आदि यस्ता खालका एडजेक्टिभहरू पछाडि आउन सक्छन्। यहाँ तल इक्जाम्पल रहेको छ, हेरौँ। पाल्ली छिबे खाँदा चाँडो घर जानु। अब यहाँ छिबे खाँदा रहेको छ, यो खाँदाबाट हामीले पाल्ली छिबे खागीका छोत्था चाँडो घर जाँदा राम्रो हुन्छ भनेर चाहिँ बनाउन सक्छौँ। खागीका छोत्था, यहाँ गिगा छोत्था जोडिएको छ। गीको पछाडि अघि नै मैले भनिसकेँ गा भन्ने पार्टिकल आउन नि सक्छ अथवा ए भन्ने पार्टिकल आउन नि सक्छ, अथवा कुनै पनि पार्टिकल नआएर सिधै गाको पछाडि छोत्था अथवा अर्याप्ता, स्विप्ता, हिमदुल्ता, नापुदा जस्ता एडजेक्टिभहरू आउन नि सक्छ। इरहादा भनेको काम गर्नु, इरहागीगा हिमदु रह्यो काम गर्न गाह्रो हुन्छ भन्ने अर्थ लाग्छ। यहाँ पनि गीको पछाडि गा पार्टिकल जोडिएको छ। सोफाए अन्ता सोफामा बस्नु, सोफाए अन्गी फेनेयो, सोफामा बस्न सहज छ भन्ने अर्थ लाग्छ। यहाँ गीको पछाडि कुनै पनि पार्टिकल जोडिएको छैन। अनि सिहम मुन्जेरुल फुल्दा, परीक्षाको समस्या समाधान गर्नु भन्ने अर्थ लाग्छ। सिहम मुन्जेरुल फुल्दा। सिहम मुन्जे फुल्गिगा फुल्फेनेयो, परीक्षाको समस्या समाधान गर्न असहज हुन्छ भन्ने अर्थ लाग्छ। यहाँ फुल्गिगा भनेर यहाँ गा पार्टिकल जोडिएको छ। भिएसटी प्लस गी अनि गा जोडेर चाहिँ फुलफेन हादा भन्ने भब जोडिएको छ। अनि त्यस्तै अर्को बुँदातिर लागौँ। भब प्लस गीको प्रयोग गरेपछि वाक्य टुङ्गाउनको लागि सदैव अन्तिममा एडजेक्टिभहरू मात्रै आउँछन् भन्ने हुँदैन। कहिलेकाहीँ छोवाहादा मन पर्नु, सिराहादा मन नपर्नु, फारादा अनुरोध अथवा कामना गर्नु, वनहादा चाहनु, सिजाघादा सुरु गर्नु, कुन्नेदा सकाउनु आदि जस्ता भवहरू पनि आउन सक्छन्। अघि हामीले भनेका थियौँ छोत्था, नाफुदा, फुलफेनहादा, फेनहादा, अरेप्ता, सुइप्ता जस्ता एडजेक्टिभ मात्रै आउन सक्छन् भनेर तपाईँले नबुझ्नुहोला। यो भिएसटी प्लस गी लागिसकेपछि यसको पछाडि एडजेक्टिभ मात्र होइन, भब पनि आउन सक्छन्। तर यस्तो अवस्थामा भिएसटी प्लस गीको पछाडि पार्टिकलको रूपमा केही कुरा जोड्नु पर्यो भने रुलको प्रयोग गर्नुपर्ने हुन्छ। रुल बाहेक तपाईँले गीको पछाडि गा जोडेर गा पार्टिकल लगाउन चाहिँ सक्नुहुन्न यदि पछाडि भब आएको खण्डमा। इक्जाम्पलहरू हेर्नुहोला। यङवा फोग्दा फिल्म हेर्नु, यङवा फोगिरुल झोआयो भन्न सक्नुहुन्छ। यहाँ चाहिँ रुल जोड्न नै सक्नुहुन्छ तपाईँले। यो रुल नजोडे पनि केही बिग्रिँदैन, तर तपाईँले यहाँ गा पार्टिकल चाहिँ जोड्न सक्नुहुन्न। अगाडि हामीले पछाडि एडजेक्टिभ आएको केसमा अन्तिममा एडजेक्टिभ आउँदाखेरि हामीले यहाँ गा पार्टिकल पनि जोडेका थियौँ, तर यहाँ अन्तिममा भब आएको कारणले गर्दा जहिले पनि पार्टिकल जोड्न परेको खण्डमा रुलै आउँछ। यो पार्टिकल नजोड्न नै सक्नुहुन्छ तपाईँले, तर गा पार्टिकल जोड्न चाहिँ मिल्दैन। यो कुरा चाहिँ हेक्का राख्नुहोला। यङवा फोदा फिल्म हेर्नु, यङवा फोगिरुल झुवायो, फिल्म हेर्न मनपर्छ भन्ने अर्थ हुन्छ। त्यस्तै नोरे बाङ्गे खाँदा गीत गाउने कोठामा जानु, नोरे बाङ्गे खागिरुल सिरहेयो, गीत गाउने कोठामा जान चाहिँ मन पर्दैन भनेर चाहिँ तपाईँले यहाँ गीको पछाडि रुल पार्टिकल जोड्न सक्नुहुन्छ, नजोड्दा नि हुन्छ, तर पछाडि भब आएको खण्डमा चाहिँ रुल बाहेक तपाईँले गा पार्टिकल चाहिँ जोड्न पाउनुहुन्न। अनि त्यस्तै नेरिया जुसिँदा झरिदिनु, ओर्लिदिनु, नेरिया जुसिगी फारामनिदा ओर्लिदिनु हुन अनुरोध गरिन्छ भनेर भनेको छ। प्राय कोरियामा तपाईँ गाडी चढ्दाखेरि कुनै स्टेसन आयो भने त्यो यो स्टेसन फलानु स्टेसन हो, यो स्टेसनमा झरिदिनु हुन अनुरोध गरिन्छ भनेर गाडीमा भन्ने गर्छ। यहाँ तल पनि केही इक्जाम्पलहरू रहेका छन्, यसलाई पनि हेरौँ। मुन्जे फुल्दा समस्याको समाधान गर्नु, मुन्जे फुल्गी रुल वनेयो, समस्याको समाधान गर्न चाहन्छु। मारहादा कुरा गर्नु, मारहागी रोल सिजाकेसयो, कुरा गर्न सुरु गर्नुभयो भन्ने अर्थ लाग्छ। यहाँ एउटा नोट रहेको छ, यो नोट सम्झिनु होला, ग्रामरको नियम हो यो। भिएसटीको पछाडि गी उहेस जोड्यो भने डट डट नको लागि भन्ने अर्थ लाग्छ। यो धेरै ठाउँमा कोरियामा प्रयोग गरिने ग्रामरको प्याटर्न हो। अनि अर्को नोट रहेको छ यहाँ तल, इम्पोर्टेन्ट रहेको छ, यो कुरा सम्झिनु होला। यदि नाउनको पछाडि तपाईँले इ र गा भन्ने पार्टिकल जोड्दै हुनुहुन्छ भने त्यसको पछाडि हमेसा एडजेक्टिभै आउँछ। अनि नाउनको पछाडि तपाईँले उल अथवा रुल पार्टिकल जोड्दै हुनुहुन्छ भने त्यतिखेर त्यसको पछाडि हमेसा भबै आउँछ। यो कुरा हेक्का राख्नुहोला। त्यसैले अन्तिममा भब आउने केस छ भने नाउनको पछाडि उल रुल जोड्नुपर्छ पार्टिकल, नजोड्दा नि हुन्छ, तर जोड्नै परेको खण्डमा उल रुल जोड्नुहोला, इगा जोड्न मिल्दैन। अनि अन्तिममा एडजेक्टिभ आउनेवाला छ भने त्योभन्दा अगाडि रहेको नाउनमा चाहिँ इगा पार्टिकल जोड्नुपर्ने हुन्छ, नजोड्दा नि हुन्छ, तर जोड्नै पर्ने केसमा इगा नै जोड्नु होला, तर उल रुल चाहिँ यहाँ जोड्न मिल्दैन, किनकि अन्तिममा एडजेक्टिभ आएको छ भने त्योभन्दा अघिल्लो नाउनमा उल रुल कहिल्यै पनि जोडिँदैन। यो कुराको हेक्का राख्नुभयो भने अर्को कुरा यहाँ रहेको छ, जहिले पनि भिएसटीमा गी प्याटर्न जोडिसकेपछि अब यो भब हुँदैन, यो चाहिँ नाउनमा कन्भर्ट हुन्छ। हामीले यसको बारेमा भिएसटी प्लस गी जोड्ने व्याकरणमा अघिल्ला भिडियोहरूमा चर्चा गरिसकिएको छ। जहिले पनि भिएसटीको पछाडि गी जोडिसकेपछि अब यो नाउनमा कन्भर्ट हुन्छ, यो नाउन बन्छ। यो कुरा पनि हेक्का राख्नुहोला।
केही उदाहरणहरू हेरौँ। 한국어 말을 공부하기가 어려워요. कोरियन भाषा अध्ययन गर्न गाह्रो छ। 다리가 아파서 걷기가 힘들어요. खुट्टा दुखेको कारणले गर्दा हिँड्न अप्ठ्यारो छ। 도서관에서 공부하기를 좋아해요. पुस्तकालयमा अध्ययन गर्न मनपर्छ। यो तीनवटा इक्जाम्पलमा तपाईहरुले घोरिएर हेर्नुभयो भने यो अरेवयो भनेको एडजेक्टिभ हो र एडजेक्टिभको अगाडि नाउन चाहिँ खोङ्बुहागी भन्ने नाउन आएको छ। यो खोङ्बुहागी चाहिँ भर्ब होइन, नाउन हो। अघि भर्खर मैले चर्चा गरेको थिएँ, भिएसटी को पछाडि अन्तिममा गी जोडियो भने त्यो नाउन हुन जान्छ। अब यो खोङ्बुहागी नाउन भएको कारणले गर्दा र यसको अन्तिममा चाहिँ एडजेक्टिभ आएको कारणले गर्दा यहाँ गा पार्टिकल जोडिएको छ। तर उल्रुल पार्टिकल जोडियो भने यो मिस्टेक हुन जान्छ। अनि त्यस्तै दोस्रो इक्जाम्पलमा थारीगा आफास खत्कीगा हिमदुरयो भन्ने इक्जाम्पलमा हिमदुल्दा भनेको चाहिँ एडजेक्टिभ हो। अनि यो एडजेक्टिभको अगाडि आएको नाउन खत्की भनेको चाहिँ यो नाउन हो, किनकि खत्ता भन्ने भर्बमा गी जोडेर नाउन बन्न गएको छ, खत्की हिँडाइ। अनि यसको पछाडि पनि यहाँ गा पार्टिकल जोडिएको छ, किनकि एडजेक्टिभ पछाडि आएको छ भने त्योभन्दा अगाडि नाउनमा गा पार्टिकल जोडिन्छ भनेर अघि भर्खर हामीले हेरेका थियौँ। अनि त्यस्तै थोसक्वानेस खोङ्बो हागी रोल झुवायो, यहाँ झुवाहादा हेर्नुभयो भने यो चाहिँ भर्ब हो, छुवादा भनेको भर्ब हो र भर्बको अगाडि रहेको नाउन चाहिँ खोङ्बुहागी भन्ने नाउन छ। खोङ्बुहादा भर्बमा गी जोडेर खोङ्बुहागी नाउन बनेको छ। यो नाउनको पछाडि चाहिँ उलरुल मध्येको रुल लगाइएको छ, किनकि अन्तिममा भर्ब आयो भने त्यो भर्बभन्दा अगाडि आएको नाउनमा पार्टिकल जोड्नै परेको खण्डमा उलरुल पार्टिकल मात्रै जोड्न सकिन्छ। उलरुल पार्टिकल नजोडेर यहाँ भर्ब अन्तिममा भएको वाक्यमा इगा पार्टिकल जोडियो भने यो रङ हुन जान्छ। यस्ता सामान्य कुराहरू कतिपय विद्यार्थीहरूलाई थाहा नहुन पनि सक्छ। यस्ता कुराहरूको हेक्का राख्नुभयो भने इक्जाममा कतिपय बिनखानेमा अप्सनहरू रोज्नको लागि निकै सहज हुने गर्दछ। अब हामी चौथो इक्जाम्पलतिर लागौँ। हानगुकरुल खोङ्बुहागी सिजाकेसयो, कोरियन भाषा अध्ययन गर्न सुरु गरेँ। अन्जेबुथ नुनी ओगी सिजाकेसयो, कहिलेदेखि हिउँ पर्न सुरु गर्यो। यङ्वा फोगिरुल झोआयो, फिल्म हेर्न मनपर्छ। यहाँ तपाईँले उल रुल मध्येको रुल पार्टिकल लाउन नि सक्नुहुन्छ, नलगाए पनि हुन्छ, तर लाउनै परेको खण्डमा तपाईँले रुलै पार्टिकल लाउने हो, इका लाउन मिल्दैन। अनि छियाछरुल इयोङ हागेगा फेल्ली हाम्निदा, छियाछल यानि कि भूमिगत रेल सबवे प्रयोग गर्न सहज छ, सहज हुन्छ। यी उइजानुन आन्गेगा फुलफेनेयो, यो कुर्चीमा बस्न असहज हुन्छ। म हागिरुल झुवाहेयो, के गर्न मन पराउनुहुन्छ। छाखामेन्स एपुगिनुन हिमदुलजियो, दयालु हुनुको साथसाथै सुन्दर पनि हुन गाह्रो छ नि होइन। नुक्केकाजी उन्दोङ हागेगा हिमदुलजी आनायो, अबेलासम्म एक्सर्साइज गर्ने कुरा गाह्रो हुँदैन र। होन्जा हागी अर्याउमेन छेगा थोवा जुल्केयो, एक्लै गर्न गाह्रो भयो भने मैले सहयोग गरिदिनेछु। खिम्फाबोदा खिम्छिरुल मान्दुलगेगा थ अरेवयो, खिम्फाप बनाउनु भन्दा खिम्ची बनाउन अझै धेरै अप्ठ्यारो छ भन्ने अर्थ लाग्छ। योभन्दा तल हेरौँ, छैन खासै केही पनि, फिसुथान माल रहेको छ। पछिल्ला भिडियोहरूमा हामीहरूले प्रत्येक च्याप्टरका फिसुथान माल, फान्देहान माल र ख्वानगे इनुन मालको बारेमा चर्चा गर्दै जानेका छौँ। आजको ग्रामर यति नै। आजको ग्रामर छोटो थियो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुको सहयोग र तपाईहरुले गरेको एक लाइक र सेयरले हामीहरूलाई यस्तै खालको भिडियोहरू गराउनको लागि ऊर्जा प्रदान गर्ने गर्दछ। आगामी भिडियोमा फेरि योभन्दा पछिल्लो च्याप्टरको व्याकरणको बारेमा विशेष चिरफार गर्दै आउनेछौँ। फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।